आज हामी केही कुरा थप केही कुराहरू अपडेट लिएर उपस्थित भएका छौँ। यो विषयमा बोल्न हेमा श्रेष्ठसँगै पिएचडी स्कलर पुण्य गौतम हामीसँग हुनुहुन्छ। हामी धेरैजसो मिडियाका साथीहरू उपस्थित भएका छौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
कहाँबाट सुरु गरौँ? हेमाजीबाटै सुरु गरौँ होला। यहाँले चाहिँ तपाईँ कोरियाबाट फर्किनु भएपछि सोनामजीसँग यहाँले बिहे गर्नुभयो, अहिले फेरि श्रीमानसँग डिभोर्सको लफडा फेरि सुरु भयो।
हजुर हजुर।
अहिले कहाँ पुगेको छ यो केस, अलिकति अपडेट गराइदिनु होला।
अब उहाँ चाहिँ मेरो श्रीमान, स्टिल श्रीमानै हुनुहुन्छ। डिभोर्स भएको छैन, अदालतले डिभोर्स पनि गराइदिएन, त्यसकारण हाम्रो नाता सम्बन्ध अहिले पनि टुटेको छैन। उहाँ पीडित बनेर चाहिँ धरानमा श्रीमतीसँग बसेको, हामी बुढाबुढी चाहिँ अदालतले नाता कायम गरेपछि चाहिँ धरानमा बस्दै आएका भनेर चाहिँ एउटा झुटो लिखित पेपर बनाएर चाहिँ उहाँको लिम्बू, पदम लिम्बू भन्ने लयर्स हुनुहुन्छ पूर्वको, उहाँले चाहिँ एउटा बनावटी ढङ्गमा चाहिँ बस्दै नबसेको ठेगानाको मुद्दा जस दायर गराउन सफल हुनुभयो जस, तर मैले चाहिँ उहाँलाई हराउन सफल भएँ होइन। त्यो मात्र नभएर काठमाडौँमा भएको मुद्दा समेत चारवटा मुद्दामा मैले जित्न सफल भएको लेडी छु, जस लयर्स बिना नै लडेको केटी हो। जस चारवटा मुद्दामा एउटा पनि जित्नु भएन। उहाँ पीडित हुँ भनेर अहिले पनि हिँड्नुहुन्छ अरे। एउटा गुड टिभीको एउटा उसमा इन्टरभ्यू आउँदाखेरि चाहिँ म पीडित हुँ, म पीडित भएर मलाई चाहिँ इन्टरभ्यू लिनु पऱ्यो भनेर बोलाएर उहाँले इन्टरभ्यू लिनुभएको रहेछ। अब सायद उहाँ पीडित नभएर होला मैले चाहिँ न्याय पाएको, उहाँ चाहिँ अपराधी नै भएर उहाँ अपराधी कैद 2 महिनाको फैसला भएछ उहाँलाई। उहाँले चाहिँ श्रीमती बुढी बच्चालाई चाहिँ हिंसा गरेको कारणले उहाँलाई 2 महिनाको कैद र 50,000 जरिमाना र 50,000 क्षतिपूर्ति र 5,000 जरिमानासहित फैसला सुनाएको थियो। उहाँले त्यो स्वीकार गरेर एक्सेप्ट गरेर तिरी पनि सक्नु भएको छ, तिर्दै हुनुहुन्छ एभ्री मन्थ।
अब तपाईँ सिङ्गल बस्ने त्यो योजनामा हुनुहुन्छ।
सिङ्गल अहिले म कहाँ सिङ्गल छु? छैन, स्टिल फ्यामिली नै छ, म श्रीमानकै घरमा छु, सिङ्गल होइन।
ओके। अनि त्यसै गरी छाया मगरसँगको पनि एउटा सम्झौता भएको थियो, त्यो सम्झौता कहाँ पुग्यो होइन?
हजुर
पुण्यजीले तपाईँको त्यो जुन कन्फ्लिक्ट भएको थियो त्यो झगडा चाहिँ मिलाउनु भयो होइन?
हजुर हजुर
अहिले यो छायाजीबारे चाहिँ के भन्नुहुन्छ?
हजुर। उहाँको त अब हाम्रो इन नै भइसकेको छ, उहाँको टपिकमा नबोल्ने नै भनेर, तर अहिले बोल्न बाध्य भएको छ, किनकि स्टिल उहाँले हाम्रो भिडियो हटाउने भनेर त्यो हामीले सहमति गरेको थियौँ।
हजुर,
स्टिल गङ्गा हजुर घटेको छैन, हटेको छैन।
त्यो भिडियो हट्यो कि हटेन?
त्यो अब दुवैतर्फबाट चाहिँ भिडियो हटाइदिने सहमतिमा हाम्रो मिलापत्र भएको, जुन कुरा उहाँले चाहिँ कसैको उसकाउटको भरमा चाहिँ उहाँले जुन कुरा अभिव्यक्ति दिनुभएको थियो, मेरो बारेमा चाहिँ नराम्रो कुरा प्रचार प्रसार गर्नुभएको थियो, त्यो चाहिँ उहाँले कसैले भन्न लगाएर बोलेको हुँ भन्ने कुरा आफूले गल्तीको रिग्रेट गरेर माफी मागेर चाहिँ उहाँलाई चाहिँ मैले माफी दिएर चाहिँ माफी नै मागेर गइसक्नु भयो। जुन कुरा हुँदै नभएको प्रमाणै बेगरको बिना आधारको कुरा बोल्नु भएको थियो, त्यो कुरा उहाँसँग प्रमाण पनि थिएन र मैले चाहिँ उहाँलाई साइबर क्राइमको केस दर्ता गर्न भनेर एकदम अगाडि गइसकेको थिएँ। अब उहाँले चाहिँ मलाई मुद्दा नहाल, यदि मुद्दा हालेछ भने म सुसाइड नोट लेखेर मर्छु तेरो बारेमा भनेर भनेपछि चाहिँ अनि हामीले उहाँको रिक्वेस्टमा मैले उहाँलाई माफी दिइन तयार भएँ भनौँ न। अब उहाँ किन जानी जानी हामीले एउटा महिलालाई जानी जानी मर्न बाध्य नबनाउने, मर्न बाध्य त उहाँले बनाउने गरी बोल्नु भएको छ, तर अब त्यस्तो नगरौँ, एउटा नारी भएर कहिले भुलवश त्यस्तो भयो होला, अब उहाँलाई एकचोटिलाई माफ दिउँ भनेर हामीले माफी दिएका हौँ भनौँ न।
हजुर, त्यो भिडियोले चाहिँ तपाईँको लाइफमा के इफेक्ट गरेको थियो एकदमै?
अहिले त्यो त अब मलाई नै मर्न बाध्य बनाएको छ। स्टिल मेरो रिलेटिभ साथीभाइ इष्टमित्रहरूले किन भिडियो नहटाएको भनेर एकदम मेन्टली हेरेसमेन्ट गरेर मेसेज गरेर टर्चर गरे हुनुहुन्छ। त्यो कारण चाहिँ अब गङ्गा लामाजी एकदम अटेट स्वभावको मान्छे हुनुहुन्छ भनेर हामीलाई रूपा म्यामले पनि भनिराख्नु छ, उहाँसँग सम्पर्क गरिराख्नु भएको छ। मैले चाहिँ किन नहटेको भनेर उहाँलाई यो केसको जिम्मा चाहिँ उहाँलाई नै दिएको छु, किनकि उहाँले नै ल्याप चाहिँ हाल्नुभएको छ, ठेकिनाको साक्षी उहाँ बस्नुभएकोले मैले उहाँलाई नै जिम्मा लगाइसकेको छु। मैले एक हप्ता धाएर जे होस् जुन कुरा म निर्दोष थिएँ भने म एकदम कन्फिडेन्ट थिएँ, त्यस कारण म त्यो अनुसारले नै म लागि परेर उहाँलाई माफी मगाएर छाडेँ र त्यो कुरा मैले मिडिया सामु पनि माफी मगाएको प्रश्न भइसकेको छ। इभन अहिले भिडियो चाहिँ भाइरल भएर स्टिल मान्छेहरूले हेरेर चाहिँ उहाँले पैसा कमाइराख्नु भएको छ, त्यसको लागि चाहिँ म मानेको छैन। अब कसरी हुन्छ प्रेस काउन्सिलमा गएर अब कारबाही गराउने हो कि के हो भन्ने कुरा लयरसँग सल्लाह गर्दैछु म।
हजुर, तपाईँले चाहिँ अब आत्महत्या गर्ने निर्णयसम्म पनि तपाईँ पुग्नु भएको थियो, खास
एकदम स्टिल अहिले पनि म त्यो मेन्टल्ली टर्चरमा म अहिले पनि मलाई होइन एकदम डिस्टर्ब भएको छ त्यो भिडियोले, किनकि मेरो पनि नाताको त आफन्त इष्टमित्र छ, किन हटाउँदैन, किन त्यो स्टिल राखिरहेछ भनेर त मलाई एकदम फोर्स गरिरहेछ नि त घर परिवार आफन्त नातागोताले एकदम किन यो हुँदैन भएको झुटो कुरा प्रचार गरेर किन पैसा कमाउनु बाटो बनाइदिएको तैँले, तुरन्त डिलिट गर भनेर एकदम हिजो पनि मैले दाइलाई म्यासेज पठाएँ, यसरी म्यासेज आइरहेछ के हो भनेर मेरो इष्टमित्रले, मैले उहाँलाई स्क्रिनसट गरेर पठाइसकेको छु। अब त्यो हटाउनुहुन्न भने अब स्टिल म गङ्गा लामाजीको लागि अब के हुन्छ भनेर म अहिले बिस्तारै अब
मुद्दा हाल्ने तयारीमा हुनुहुन्छ?
अब यसमा अलिकति थप कुरा मैले राखौँ।
यसको रियाक्ट बिस्तारै हुन्छ उहाँले। हजुर,
जस्तो हेमाजीसँग मेरो चिनजान पनि थिएन, भिडियोहरू हेरेको थिएँ, उहाँ पीडित हुनुहुन्छ भन्ने कुरो मैले भिडियो मार्फत जानकारी पाएको थिएँ। एक दिन अचानक उहाँले फोन गरेर पुण्य गौतम दाई तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, मलाई न्याय दिलाउनुको निम्ति पहल गर्नु पर्यो भन्ने बित्तिकै उहाँसँग मेरो भेटघाट भयो, बातचित पनि भयो, त्यो भाइरल पनि भयो। त्यसपछि अचानक उहाँको छायाजीसँग एक खालको लफडा पर्यो। मैले भने छायाजी र तपाईँ मिल्नै पर्छ हेमाजी, तपाईँहरू सहमतिमा आउनुपर्छ, किनभने छायाजीले पनि अब विभिन्न कारणले त्यतिखेर प्रोभोकेटिभ ढङ्गले एउटा इन्टरभ्यू दिनुभयो। त्यसको प्रतिक्रियामा उहाँले पनि तातो तातो रातो रातो कोइला जस्तो खरो खालको एउटा इन्टरभ्यू दिनुभयो, जहाँ अलिकति दुवैको एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने धृष्टता भयो जस्तो हामीले अनुभूति गऱ्यौँ। अन्तत उहाँहरूको एउटा सहमति भयो, त्यो बहुत महत्त्वपूर्ण थियो। र त्यो सहमतिमा के थियो भने गाली गलौज युक्त सामग्रीहरू अब नराख्ने भन्ने खालको समझदारी भयो। तर त्यो समझदारीलाई मिडियामा आएर व्यक्त गर्ने, सारा मिडियालाई साक्षी राखेर छायाजीले मैले कन्फेसन्स गरेँ, म अबदेखि हामी मिल्छौँ भनेर भनिदिने भन्ने एउटा समझदारी भएको थियो। तर उहाँ आत्मालोचित नभइकन, रिग्रेट नगरिकन बाहिर जानुभयो। गइसकेपछि फेरि त्यहाँ नयाँ लफडा, तनाव, टेन्सन सुरु भएको थियो। र अचानक के भइदियो भने हामीले धेरै मेहनत गऱ्यौँ। त्यहाँको अब टेकु परिसरको एसपी मुकेश सिंहजी संयोगले 2055 सालको द्वन्द्वकालमा उहाँ इन्सपेक्टर हुँदा त्यतिखेर म थुनामा पक्राउ परेको थिएँ र अहिले उहाँ एसएसपीको बोर्डर लाइनमा हुनुहुन्छ, त्यहाँ भेट भयो। त्यो एउटा नोस्टाल्जिक पनि भइयो। र त्यसपछि उहाँले पनि निकै भगीरथ प्रयत्न गर्नुभयो र अस्ति एउटा कागज भयो, त्यसमा अब उहाँले यो खुल्दुली मिडियामा आएको र उताबाट पनि सामग्रीहरूलाई त्यो ढङ्गले विस्थापन गर्ने भन्ने जुन समझदारी भएको थियो, त्यो समझदारी अहिलेसम्म कार्यान्वयन नभएको भनेर उहाँले भनिरहनु भएको छ। र मैले त्यहाँ सम्बन्धित ठाउँमा बुझ्दा पनि त्यस्तै बुझिन्छ। हामी मिडियालाई सम्मान गर्छौँ, मिडियाले पनि व्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। र अहिले अब जहाँसम्म सोनामजीको विषयमा कुराकानी छ, अब हेर्नुहोस्, तामाका मुना जस्ता, आँखाका नानी जस्ता, मुटुका टुक्रा जस्ता, हिराका हार जस्ता, कलेजाका टुक्रा जस्ता नानी बाबुहरू हुनुहुन्छ। उहाँको दुईजना तपाईँले देखिहाल्नु भएको छ, एकजना 9 महिनाको दुधै बालक, अर्को 2 वर्षकी सानी कलिली फुच्ची हुनुहुन्छ। उहाँहरूको सुखद भविष्यको निम्ति, उत्तरोत्तर प्रगतिको निम्ति पनि सोनामजीले खुदै मलाई टेलिफोन गरेर के भन्नुभयो भने, हाम्रो इन्टरभ्यू चलिरहेको थियो, त्यो लाइभ पनि भयो, म बच्चा केटाकेटीको जिम्मेवारी लिन्छु भन्नुभयो। मैले भने सोनामजी, तपाईँको धर्मपत्नी अहिले सङ्कटमा हुनुहुन्छ, उहाँमाथि एक खालको सङ्कट छ, आर्थिकदेखि भौतिक रूपमा उहाँमाथि पेलपाल झेलझाल ठेलठालको कोसिस भइरहेको छ। त्यस कारणले गर्दाखेरि म त दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो इन्साफी भूमिकामा बोल्छु, काम गर्छु। त्यसकारण आफ्नो धर्मपत्नीलाई रक्षा गर्नुहोस्, तपाईँहरू एकै रथको दुई पाङ्ग्रा हुनुहोस्, अगाडि बढ्नुहोस्, नछुट्टिनुहोस्। तपाईँहरूको सम्बन्ध अहिले तारै भिरबाट गुल्टिसकेको छैन, त्यो सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्नुहोस्, अगाडि बढ्नुहोस्। र मलाई ज्यापाल साहबको एउटा भनाइ याद आउँछ, नोबल पुरस्कार विजेता जसले कुहिएको एउटा आलुसँग नोबल पुरस्कारलाई तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँले भन्नुभएको छ इतिहास इरेजरले मेट्न मिल्दैन। हो, इतिहास इतिहास भइसक्यो, अब वर्तमानमा टेकेर भविष्यप्रति आशावादी भएर अगाडि बढ्ने हो। र मैले उहाँलाई पनि भनेको कुरा के भने तपाईँहरू मिल्नुहोस् कृपया, सोनामजी तपाईँ मिल्नुपर्छ, तपाईँहरूको दाम्पत्य जीवन सुखद रहोस्, अगाडि बढ्नुपर्छ भनेको हो। अब यो बिचमा अब हेर्नुहोस्, ह्याकुलाले पेल्ने खालका केही गतिविधिहरू पनि देखिएका छन्। उहाँ एकदम सङ्कटमा हुनुहुन्छ। अस्ति त बलिन्द्र धारा आँसु खसाएर मेरो त उहाँ राखी बान्ने स्तरको अथवा यसो भन्न सक्नुहुन्छ भाइटिका लगाउने स्तरको बहिनी हुनुहुन्छ। अब कलिला नानी बाबुहरू मेरा भान्जा भान्जी जस्ता हुन्, त्यसकारण उनीहरूको भविष्य पनि उज्जवल होस्। यहाँ त कोठाको पनि लफडा परिरहेको थियो, बल्ल बल्ल हिजो मिलाइयो, त्यो विषयमा पनि प्रवेश गरौँला। म यति भन्न चाहन्छु कि फलोअप भइरहेको छ, यही कुरो म तपाईँलाई भन्न चाहन्छु। र पुण्य गौतमले हरदम न्यायको पक्षमा साथ दिन्छ। म कसैको पक्षमा पनि ढल्किएको कोल्टिएको होइन, इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध म जहिले पनि दह्रो खरो रूपमा वकालत गर्ने गर्छु।
ओके, फेरि हेमाजीतिरै जाउँ। यहाँ कोरियामा बस्नुहुन्थ्यो, कोरियामा लामो समय सङ्घर्ष गर्नुभयो, कति वर्ष बस्नुभयो उता?
7 वर्ष बसेँ।
7 वर्ष।
हजुर हजुर हजुर।
7 वर्षपछि ब्याक हुनुभयो। फेरि उतै कोरिया फर्कने त्यस्तो मेन्टालिटी त केही छैन अहिले?
अहिले त अब मसँग मुद्दै मुद्दा छ, मुद्दा छोडेर त कोरिया जाने कुरा भएन, बच्चाहरू पनि राख्ने ठाउँ छैन। त्यसकारण चाहिँ अब हाम्रो घर पनि छैन, घाट पनि छैन भनौँ न।
एकदम अलपत्र बसेको अवस्था।
घरघाटको स्थिति भयो।
अब जतिवटा कोठा पत्ता लगाएर श्रीमानको कोठामा बस्न आयो त्यतिवटा कोठाबाट श्रीमानले पटक पटक हटाइराखेको अवस्था छ।
तपाईँको किन त्यस्तो घटना घट्यो?
त्यो त यो कोठामा पनि हिजो थाहा भइहाल्यो। यहाँनिर चाहिँ एउटा केटी आएर मेरो श्रीमानसँग आज सम्बन्ध राख्न बस्न आउने स्कुटी चढेर, त्यो कुरा चाहिँ घरबेटीले पनि हामीलाई थाहा दिइसक्नु भएको छ र इभन घरबेटीले पनि भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ।
हजुर।
इभन छिमेकी भाइले पनि यो कुरा बोलेको कुरा त मिडियामा आइसकेको छ। अब यहाँ चाहिँ अब त्यो केटीको कारणले गर्दाखेरि चाहिँ हाम्रो घरबार बिगारिँदैछ, बिग्रिँदैछ। त्यो केटीको भन्ने कुरा पनि हामीसँग प्रशस्त प्रमाण छ। त्यसको लागि चाहिँ कानुनी प्रोसेसको लागि म तयारी भएर बसिरहेको छु।
हजुर।
हजुर, कानुनी प्रोसेसमा जान्छु। उसले गर्दाखेरि चाहिँ मेरो घर परिवार र मेरो दुई बच्चाको मुखमा ढुङ्गा हालेर त्यो केटीलाई बिहे गर्नको लागि चाहिँ हामीलाई घरबाट निकाला गरेर यसरी कोठा लुकाएर चाहिँ यसरी नाजायज सम्बन्ध राखेर ढुक्कले उहाँ चारवटा मुद्दा लगाइदिएर चाहिँ उहाँ आनन्द चाहिँ आफू कुनै पनि मुद्दामा एटेन्ड नहुने हिसाबले उहाँ चाहिँ हामीलाई दुःख दिएर यत्तिकै मुद्दा लगाइदियो भने ऊ आफ्नो बाटो लाग्छ, यत्तिकै मुद्दा खेप्न नसकेर भन्ने हिसाबले उहाँ लागि पर्नुभयो। अब त्यो केटी आफै मुद्दा धाउन नसकेपछि अटोमेटिक डिभोर्स हुन्छ, मुद्दै खेप्दिनँ, अनि यो बच्चासँग बिचली परेपछि आफै बाटो तताएर हिँड्छ भन्ने सोच थियो होला सायद होइन। त्यो केटीसँग अब जिन्दगी बिताउनले सोच छ।
त्यो केटी भन्नाले यहाँ नाम खुलाउन।
अहिले मिडियामा भन्नु मिलेन मैले उहाँको, किनकि हामीले जानी जानी भड्काउनु भएन, भगाउने कुरा भएन।
हजुर। हजुर।
यहाँ अब मसँग सबै प्रमाण छ, उहाँकोसँग सम्बन्ध राखेर यहाँ बस्नु भएको थियो भन्ने कुरा हामीले प्रशस्त सबैबाट टोल छरछिमेक घरबेटीदेखि छिमेकीबाट र इभन उहाँको सबै रेकर्डबाट हामीले प्राप्त गरिसकेका छौँ। मेरो श्रीमान अहिले पनि त्यो केटीलाई कनेक्सनमा राखेर पुरा म त्योसँग डिभोर्स गर्दैछु भनेर होल्ड गरेर उहाँ चाहिँ त्यसमा जिन्दगी बिताउने हिसाबले मेरो छोरछोरीको मुखमा ढुङ्गा हालेर उहाँ जस रिल्याक्सले बिताएर बस्नु भएको रहेछ। जस 20 महिनामा कोठा पत्ता लगाएर आउँदाखेरि पनि मेरो घरबेटी र भनौँ मेरो श्रीमानको कोठा हो, जुन इन्टरभ्यूमा उहाँले मेरो कोठा होइन भाइ बहिनीको कोठा हो भन्ने समेत झुटो बोल्नु भएको थियो। वान नाइट स्टे केटी समेत भनेर फोटो पनि देखाउनु भएको थियो। त्यो कोठा चाहिँ फेरि यही कोठामा भएको सामान बेड कभरहरूदेखि लिएर सिरानी खोरहरूमा देखाएँ। इभन म उहाँसँग कुनै पनि डे होटेलमा एक रात पनि बिहे गरेर त के बिहे पछाडि पनि उहाँसँग होटेलमा कुनै पनि होटेलमा सुतेको छैन। उहाँले चाहिँ आफू मलाई डाउन गरेर उहाँ दुधले नुहाउन खोज्नुभयो, तर त्यो सबै झुटो हो।
तपाईँको लाइफमा त लफडै लफडा मात्र छ, आफ्नो व्यक्तिगत जीवनको लफडा एकातिर छ, अर्कोतिर तपाईँले यहाँ घरबेटीले पनि कोठा चढेर जानु भनेर धम्की दिएका छन्।
हजुर हजुर, घरबेटीले होइन प्रोसेसमा मेरो श्रीमान र घरबेटी चाहिँ यो मिलेर चाहिँ यो कोठा चाहिँ होइन भनिदिए भनेर एकदम मेरो श्रीमानले धेरै रिक्वेस्ट गर्नुभयो।
मिलेर
जब यहाँ त केटी लिएर बसेको कोठा मैले आएर खोलेर भेट्छ सबै सामान लान्छ भने उहाँलाई त यो कोठाको सामानै मेरो हो सबै होइन। हामी त सङ्गलमा बिहे गरेर बसिसकेपछि सम्पूर्ण सामान कोठाबाट लिएर चाहिँ निकालेर गरेर चाहिँ यसरी यहाँ लुकाइराखेको थियो, सम्पूर्ण सामान थियो। अब त्यो कोठा चाहिँ यो बुढाकै हो भन्ने प्रमाण पुग्छ, बस्न पाउने अधिकार चाहिँ यसले बस्छ भनेर चाहिँ उहाँले चाहिँ यो फोड्न नदिनु आफ्नो भाइको नाममा चाहिँ पटक पटक घरबेटीलाई चाहिँ मेरो भाइको नाममा एग्रिमेन्ट पेपर बनाइदिएँ, म आउँदिनँ, मेरो भाइ आउँछ बाहिरै भेट्छ, तैँले एग्रिमेन्ट पेपर बनाइदियो भनेर पटक पटक डिएसपी साहबलाई घरबेटीले सुनाएको फोन कल रेकर्ड चाहिँ एकदम प्रशस्त छ। त्यो डिएसपी साहबसँग गएर बुझ्दा पनि हुन्छ। जबकि उहाँले घरबेटीले मैले कुनै पनि हालतमा बनाउनु मिल्दैन, तपाईँकै कोठा हो तपाईँकै भन्नुपर्छ, मैले ढाँट्न मिल्दैन भनिसकेपछि त्यसो भए तपाईँले त्यसो भए घरबेटीलाई म कोठा छोडिदिन्छु, तपाईँले घर कोठा हटाइपाउँ भनेर चाहिँ एउटा उजुरी दिनुहोस्, त्यसमै मिलापत्र गरेर चाहिँ म कोठा छोडिदिन्छु। इभन त्यहाँको सरसामान म लिन पनि आउँदिनँ, लिन्न पनि, र 15 दिनभित्र खाली गर्छु। यदि खाली गर्न सकिनँ र गरिनँ भने त्यहाँको सम्पूर्ण सामान चाहिँ तपाईँले बेचबिखन गर्न पाउनुहुनेछ भनेर सहमति गरेर मिलापत्र गर्नुभयो। किनकि त्यो गर्नुको कारण भनेको मतलब अब श्रीमतीलाई बस्न नदिनु, हटाउनु हो नि त। केटी लिएर बस्नलाई चाहिँ कोठा हुने, अदालतमा चाहिँ मेरो घर पनि छैन, डेरा पनि छैन, म धरानतिर बस्छु, म त होटेलतिर बस्छु, साथीको बस्छु भन्नुहुन्थ्यो। बिहे गर्दा सबै ठिक थियो। अनि छोरी 6.5 महिनाको भइसकेपछि अब नाता कायम हुँदैछ भनेर फैसला हुँदैछ, उहाँ सँगै हुनुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो। अर्को बच्चा जुन पहिलो बच्चा नै होइन भनेर डिएनए गरेर एक अवस्थामा सँगै बसिरहनु, त्यो त अदालतलाई झुट बोलेको हो नि त, सबै मान्छेहरूलाई त झुट बोलेको थियो। त्यो कुरा त सँगै बसिरहेको थियौँ हामी, सँगै बसेर त अर्को बच्चा भयो। बाटोमा भेटघाटको क्रममा अर्को बच्चा बसेको भन्नुहुन्थ्यो, मसँग सँगै हुनुहुन्थ्यो, सँगै बसेरै अर्को बच्चा जन्मिएको। धेरै मान्छे कमेन्टमा चाहिँ कन्फ्युज हुनुभएको थियो। त्यो कुरा चाहिँ अरू केटीहरूलाई झुक्क भन म सँगै बसेको थिइनँ, कहिले कसो जान्थेँ, अन्तै राखिदिएको थिएँ, पैसा तिरेर फ्ल्याट लिएर भन्नुहुन्थ्यो। त्यो सरासर झुटो हो, म सँगै हुनुहुन्थ्यो, सँगै बसिरहेको थिएँ। ती फोटोहरू मसँग प्रशस्तै मैले भाइरल गरिसकेको छु। इभन मेरै साथमा सुतेकै अवस्थाको फोटोहरू पनि मैले पोस्ट गरिदिइसकेको छु।
बिहे गरेको चाहिँ खास तपाईँको कति वर्ष भएको थियो?
73 साल साउन 6 गते मैले उहाँसँग के अरे लभ म्यारेज हो, लभ म्यारेज भयो, इन्टरकास्ट भएकोले।
एरेन्ज म्यारेज हो कि लभ म्यारेज? ए, अहिले तपाईँलाई पछुतो कतिको लागिरहेको छ?
पछि त के लागेको छ र मैले गल्ती गरेको भए मैले रिग्रेट लाग्यो। उहाँले त दुःख दिनलाई यो जुन गर्नुभएको छ त्यस कारणले चाहिँ उहाँले जति दुःख दिनुहुन्छ तर म त्यसको पछि चाहिँ हट्दिनँ, म अगाडि झन् अगाडि बढेर आउने हो। 4वटा मुद्दा थियो, 5वटा एउटा लाएँ, 5वटा भयो। अब मलाई मुद्दै त रहेछ नि जिन्दगीमा, मुद्दै खेप्नु पर्ने, म मुद्दाको पछि चाहिँ कहिले पनि हट्दिनँ कि मुद्दै मुद्दा लडेर उहाँले मुद्दाले गलाएर चाहिँ म यसलाई साइड लाउँछु भन्ने सोच बनाएर चाहिँ उहाँ आनन्दले बसिराख्नु भएको छ, हिँडिराख्नु छ। इभन यहीँ नजिकै हुनुहुन्छ होइन।
उहाँलाई चाहिँ यही सन्देश दिन्छु कि मुद्दाले हिमा गल्नेवाला छैन तपाईँसँग। म मरे पनि मेरो छोरछोरीले मेरो एगेन्स्टमा उहाँ विरुद्ध लडी नै रहनेछ।
तपाईँले कोरियामा जति कमाउनु भएको थियो पैसा, तपाईँको आफ्नो निजी खर्च भनौँ न, यो लफडापछि चाहिँ कति खर्च भयो?
हजुर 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 हजुर। यो कुरा त मुद्दा लड्दा वकिलले फ्री गर्दैन, त्यो कुरा तपाईँहरूलाई थाहा छ। त जति मिडियामा मान्छेहरूले भन्छ नि वकिलले सित्तैमा हेरिदिन्छ, त्यो कुरा सबै झुटो होइन। अब यत्तिकै कसैले पनि फ्रीमा त गर्दैन, त्यो कुरा अब मलाई मात्र थाहा छ। मुद्दा जस मैले यो चारवटा मुद्दा लाग्दा 10-12 लाखभन्दा बेसी खर्च भइसक्यो मुद्दा मात्र लड्दाखेरि।
कोरियामा जति कमाउनु भएको थियो त्यो चाहिँ
हजुर, कोरियामा कमाएको पैसा त श्रीमान अब उहाँ त फ्रड व्यक्ति हुनुहुँदो रहेछ। म जस्तै धेरै केटीहरूलाई चाहिँ विदेशबाट आएको केटीदेखि लिएर आइडीवाला केटीहरूलाई, विदेशमा बस्ने केटीहरूलाई चाहिँ यसरी लुट्दै काठमाडौँमा ठगी गर्दै हिँडेर बस्ने, काठमाडौँमा यसरी जीविकोपार्जन गरेर आफ्नो भाइ बहिनी आमा पाल्ने उहाँको पेसा रहेछ। यसरी नै काठमाडौँमा जिएको चाहिँ धेरै वर्ष भइसकेको छ। उहाँको न आय सोर्स छ, न इन्कम सोर्स छ, न जागिरी हुन्छ, न यस्तो।
कोरियाबाट चाहिँ कति पठाउनु भएको थियो तपाईँले चाहिँ उहाँले?
होइन, मैले त कोरिया छोडेर आएर कोरियाबाट आइसकेपछि बिहे गरेको। म यहीँसँगै बिहे गरिसकेपछि उहाँले मेरो धेरै पैसा रकम महिना महिना गरिदिनु चलाउनु भयो भने मतलब उहाँको एउटा सोलुमा जग्गा फेक जग्गा रहेछ, त्यो चाहिँ अर्काको जग्गा चाहिँ आफ्नो नाममा फेक पास गर्नुभएको रहेछ। त्यो जग्गा चाहिँ हारिसक्नु भएको रहेछ, जिल्लामा हारेर चाहिँ उहाँलाई चाहिँ केस लड्ने पैसा रहेनछ। अनि 1-1.5 करोडको मेरो जग्गा छ, ल 20 लाख रुपियाँ दियो भने न्यायाधीशले सेटिङ गर्यो भने चाहिँ मुद्दा जितिन्छ भनेपछि चाहिँ मेरो त्यसरी पैसा लुटिएको। मैले अब श्रीमान हो, बिहे गरेको 3 महिना भएछ, अब जग्गा 1-1.5 करोडको छ भनेपछि त श्रीमानले गर्भवती छु 2 महिनाको, बिहा गरेको 3 महिना भइरहेछ, अब विश्वास नगर्ने कुरा भएन। सबैभन्दा ठुलो कुरै अब छोरी मान्छेको मन कमल हुन्छ, विश्वास गरेँ दिइहालेँ। श्रीमानलाई छैन भन्ने अवस्थै थिएन त्यो समयमा।
तपाईँको अझै पनि उमेर छ, तपाईँले मनमा सोच्नुहुन्छ कि म अर्को बिहे गर्छु भन्ने?
हजुर, नो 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 नेभर। मैले योभन्दा अगाडि पनि मिडियामा भनिसकेको छु, कसैले पनि एक्सपेक्ट नगर्नु होला म अर्को घरबार बनाउँछु भनेर। यसरी मैले मेरो जुन आफ्नै चरित्र हुने गरी बोलिरहेको छु, आफू जलेर पनि हुन्छ नि म चाहिँ यो समस्याबाट पीडित छु भनेर प्रचार गरिरहेको छु नि, त्यो कुरा अरूले घृणित हिसाबले सोचिराख्नु भएको होला। तर कस्तो भने मैले अर्को घरबार बनाउँछु भनेको र सोचेको भए त म यसरी प्रचारमा आउँदिनँ थिएँ होला। मैले अर्को घरबार पनि बनाउँदिनँ, जुन मेरो श्रीमान हो जसले मेरो जिन्दगी बर्बाद गर्छ उसैसँग जिउने हिसाबले नै म उहाँलाई
यस्तो छ,
अझै पनि दृढ हुनुहुन्छ?
प्रचार हजुर उहाँसँगै।
अब उहाँको बालबच्चाको भविष्य हेर्नु भएको छ, उहाँ बोल्ड नारी हुनुहुन्छ, उहाँले एउटा बोल्ड डिसिजन लिनुभएको छ। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, अब उहाँले यो जुन उहाँको जीवन त सङ्घर्षै सङ्घर्षले भरिएको छ, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन भन्ने रामेशको गीत ठ्याक्कै लागु हुन्छ यहाँनिर। अब अर्को कुरा के छ भने हिजोकै लफडाको कुरा गरौँ। हिजो यहाँ ठुलो एउटा टेन्सन तनाव आउनेवाला थियो, धन्न हामीले पहल लिएर त्यसलाई टार्यौँ, आसन्न सङ्कटको कालो बादल हटायौँ। भयो के भने उहाँले हतार हतार फोन गर्नुभयो, पुण्य दाई यस्तो भइरहेको छ, या त नयाँ तनाव सृजना हुने भयो, मलाई त डेराबाटै निकाल्ने यो कोसिस हुँदैछ भनिसकेपछि म हस्याङ फस्याङ गरेर एकदमै हापझाप गर्दै यहाँ आएँ र घरबेटी किरण डङ्गोलजीसँग कुराकानी भयो, मिडियाले पनि खिचेको छ र उहाँ पनि अन्तत सहमतिमा आउनुभयो। उहाँ फेरि अदालतको कोर्ट कचहरीको चक्करमा गइसक्नु भएको, पुर्जी काट्ने आदि इत्यादि भइसकेको, महानगरपालिका गुहार्ने काम पनि भइसकेको स्थितिमा अहिले धन्न फेरि त्यो प्रक्रिया यो माघभित्र नयाँ ढङ्गको समझदारी गर्ने भनेर किरण डङ्गोलजी र हेमाजीले एउटा समझदारी बनाउनु भयो। अब यता न उता मुलाबारी भित्ता, यता न उता हातमा जुत्ता जस्तो स्थिति नहोस्, घर न घाटको स्थिति नहोस्, उहाँलाई आर्थिक रूपमा पनि तनाव नहोस् भन्नको निम्ति स्थायी रूपमा के बन्दोबस्त गर्ने हो? उहाँले त के खोजिरहनु भएको छ भने आफ्नो श्रीमान सोनामजीलाई सँगै जीवन बिताउने, उहाँसँगै जिन्दगी बिताउने र बालबच्चाको भविष्य पनि उज्जवल बनाउने उहाँको चाहना हो। त्यसमा उहाँलाई सफलता मिलोस्, म यही भन्न चाहन्छु।